नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। 2 वर्ष अघिका मन्त्रीहरूको भाषण सुन्ने हो भने हामी सन् 2020 यता लोड सेडिङ रहित नेपाल कल्पना गर्न सक्दैनौँ भन्थे, तर अहिले मुलुकमा उज्यालो छ। यो काठमाडौँ खाल्डो मात्र होइन, बिस्तारै देशै उज्यालो हुँदैछ। पट्यार लाग्दो लोड सेडिङ छैन। यसो भनिरहँदा 30,000 मेगावाट विद्युत उत्पादनको क्षमता राख्दो रहेछ सुन्दर सुदूरपश्चिमले, अर्थात् 7 नम्बर प्रदेशले। कुल उत्पादनको 1/3 उत्पादन 7 नम्बर प्रदेशबाट। बझाङको साइपाल र दार्चुलाको अपि हिमाल आरोहणका निम्ति खुला गरे पनि प्रचार प्रसार अभावमा सोचे जति पर्यटक भित्र्याउन सकिएको छैन। 5 करोडदेखि 21 करोड रुपैयाँसम्मका होटलहरू खुलेका छन् धनगढीमा। भारतको राजधानी नयाँ दिल्ली, उत्तर प्रदेशको राजधानी लखनऊ र उत्तराखण्डको राजधानी देहरादुन 7 नम्बर प्रदेशबाट जम्मा 3 देखि 8 घण्टा बस यात्रामा पुगिन्छ। धार्मिक हिसाबले पनि सुदूरपश्चिम उस्तै पवित्र भूमि हो। बाजुराको रमणीय 22 पाटन बीचमा रहेको कैलाश माण्डौ 14,000 फिट स्थित बडीमालिका यो प्रदेशको ठूलो शक्तिपीठ हो। प्रदेश नम्बर 7 अर्थात् भूतपूर्व सुदूरपश्चिम अन्य प्रदेशका तुलनामा विकासमा पछि छ, तर सम्भावनाको अगणितीय खानी छ। 2051मा कर्णाली पुल बनेपछि भौगोलिक रूपमा देशका अन्य भूभागसँग जोडिएको सुदूरपश्चिम विकास र भावनाले राज्यको मूल प्रवाहमा जोडिन बाँकी नै छ।
प्रदेश नम्बर 7 अर्थात् नेपाली भूगोलको 13.8% हिस्सा, 25 लाखको हाराहारीमा जनसङ्ख्या, 7 पहाडी जिल्ला तराईका कैलाली र कञ्चनपुर पनि समेटिएको भूगोल। तर गीतकार राजेन्द्र थापाले भने झैँ घाम पनि डुब्न मात्रै आइपुग्छ सुदूर पश्चिममा भने जस्तै, अर्थात् 7 नम्बर प्रदेशमा। सिधा भनौँ कछुवाको गतिमा विकास। राष्ट्रिय राजनीतिमा चर्चित हस्ती जन्माएको क्षेत्र, भारतको राजधानी नयाँ दिल्लीसँग जोडिने नेपालको सबैभन्दा छोटो दूरी, तर यही 45% जनता गरिबीको रेखामुनि। सुदूरपश्चिम अर्थात् प्रदेश नम्बर 7 को बयान यस्तै छ। प्रदेश नम्बर 7 अर्थात् भूतपूर्व सुदूरपश्चिम अन्य प्रदेशको तुलनामा विकासमा पछि छ, तर सम्भावनाको अगणितीय खानी छ। 2051मा कर्णाली पुल बनेपछि भौगोलिक रूपमा देशका अन्य भूभागसँग जोडिएको सुदूरपश्चिम विकास र भावनाले राज्यको मूल प्रवाहमा जोडिन बाँकी नै छ। त्यसो त राजधानीबाट एक्लिएको र देशको मूल प्रवाहबाट टाढा रहेको वा राखिएको महसुस गर्नेमा सुदूरपश्चिम मात्र एक्लो पनि होइन। पूर्वी पहाडी क्षेत्र र तराई मधेसका जनता पनि सिंहदरबारको दृष्टिमा समान नभएको गुनासो पटक पटक गरिरहेका हुन्छन्। तर संविधान कार्यान्वयनसँगै प्रदेश नम्बर 7 समृद्धिको पुल हाले बाँकी बाटो खन्ने अभ्यास गर्दैछ। देशभरकै करिब 1/3 विद्युत उत्पादन गर्न सक्ने क्षमता प्रदेश नम्बर 7सँग छ। अमूल्य जडीबुटीको भण्डार पनि यही प्रदेशमा छ। प्राकृतिक सम्पदा र धार्मिक हिसाबले पनि यो प्रदेश कुबेर नै हो। जैविक विविधताको प्रचुरता होस् या देवी देवताको पवित्र स्थल वा रमणीय पर्यटकीय स्थल सबै छन् प्रदेश नम्बर 7मा। प्राकृतिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले सबल प्रदेश हो प्रदेश नम्बर 7। प्रदेश नम्बर 7मा देशभर उत्पादन क्षमताको करिब 1/3 विद्युत उत्पादन क्षमता छ। 10,000 मेगावाटको कर्णाली, 6,780 मेगावाटको पञ्चेश्वर परियोजना, 750 मेगावाटको पश्चिम सेती, 30 मेगावाटको बुढीगङ्गा, 30 मेगावाटको चमेलिया परियोजना छन्। निजी क्षेत्रबाट अपि हाइड्रो पावरले विद्युत निकासी गरिरहेको छ। साना तथा मझौला हाइड्रो पावरमा प्रचुर सम्भावना छ। प्रदेश नम्बर 7मा 33,000 मेगावाट विद्युत उत्पादन क्षमता छ। प्रदेश नम्बर 7मा समृद्धिको ढोका खोल्ने सम्भावना बोकेको अर्को क्षेत्र हो पर्यटन।
प्रदेश नम्बर 7 मा करिब 5 देखि 10 घण्टा सडक दूरीमा छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्ली स्थित करिब आधा दर्जन बढी ठूला सहर छन्। लाखौं पर्यटक भित्राउन सहज देखिन्छ। भारतको ठूलो जनसङ्ख्या लाखौं रकम खर्च गरेर मानसरोवर यात्रा गर्छन्। भारतबाट मानसरोवर यात्रा गर्ने छोटो, सुलभ र सस्तो मार्ग प्रदेश नम्बर 7 मै छ। बझाङको चैनपुर हुँदै चीन जोड्ने ताक्लाकोट नाकासम्म सडक सञ्जाल विस्तार गरी लाखौं भारतीय तीर्थयात्री सहजसँग मानसरोवर पुग्न सक्छन्। दक्षिणबाट उत्तर चीन जोड्ने नाकाको दूरी 300 किलोमिटर मात्रै छ। पर्यटक नेपालगञ्जको रुट प्रयोग गरिरहेका छन्। बाजुराको बडीमालिका, कैलालीको बहेडा बाबा, डोटीको बडी केदार लगायत धार्मिक स्थलमा पनि ठूलो सङ्ख्यामा भारतीय पुग्ने गर्छन्। प्रदेश नम्बर 7सँग जोडिएका भारतका उत्तर प्रदेश लगायतका ठाउँमा मात्र करिब 32 करोडभन्दा बढी आबादी छ। वर्षेनी दशौं लाख धार्मिक पर्यटक नेपाल भित्र्याउन सकिने सम्भावना छ। भारतको लखनऊ, रुद्रपुर, बरेली, दिल्ली, गुडगाउँ, कानपुर लगायतका भारतका सहरबाट सुदूरपश्चिममा पर्यटक आउन सक्छन्। खप्तड, रामारोशन, बडीमालिका, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, अपी र सैपाल हिमाल यही छन्। भारतमा गर्मी छल्न एक महिना बिदा हुन्छ। भारतमा गर्मी छल्ने ठाउँ नैनीताल र सिमला मात्रै छन्। भारतीय पर्यटक गर्मी छल्न नेपाल आउन सक्छन्। कैलालीकै खानी डाँडा लगायतका पहाडी जिल्लाका ठाउँ गर्मी छल्न उपयुक्त भूगोल र गन्तव्य हो। प्रदेश नम्बर 7 मा शुक्लाफाटा, घोडाघोडीताल, टिकापुर पार्क छन्। उग्रतारा, शैलेश्वरी, त्रिपुरा सुन्दरी, निगला सैनी र बडीमालिका लगायतका शक्तिपीठ पनि छन्।
कर्णाली पुल बनेसँगै सदरमुकाम पनि आफ्नै भूगोलमा पाउँदा सुदूरपश्चिममा सम्भावनाको ढोका खुल्दै थियो र यतिखेर सङ्घीय शासनसँगै प्रदेश सरकारले बाँकी भविष्य रेखा कोरिरहँदा 7 नम्बर प्रदेश सम्भावनाको खानी बनेको छ। प्रसङ्ग बाँकी नै छ। प्रदेश नम्बर 7 का 9 जिल्लामध्ये बाजुरा बाहेक बाँकी सबै सदरमुकाममा कालोपत्रे बाटो पुगेको छ। बाजुरामा सदरमुकामसम्म कालोपत्रे पुग्न 26 किलोमिटर बाँकी छ। तर प्रदेश नम्बर 7 प्राकृतिक रूपमा आत्मनिर्भर प्रदेश बनिरहँदा चुनौती पनि छन्, सम्भावना पनि छ।
सुदूरपश्चिमले 2037 असोजमा मात्र क्षेत्रीय स्वायत्तता प्राप्त गरेको थियो। त्यसभन्दा पहिले सदरमुकाम नै अपायक अर्थात् सुर्खेत थियो। विक्रम सम्वत 2051मा कर्णालीमा पुल नबन्दासम्म सुदूरपश्चिम राजधानीबाट अलग जस्तै रह्यो। कर्णालीमा पुल बनेपछि बल्ल सुदूरपश्चिम राजधानीसँग सडक यातायातबाट जोडियो। कर्णालीमा पुलसँगै गड्डाचौकी नाकासम्म 22वटा पुल बनेर आवत जावत सहज त भयो, तर त्यसको फाइदा पहाडी जिल्लाका जनताले लिन सकेनन्। सुदूरपश्चिमका अछाम, दार्चुला र बझाङमा सडक कालोपत्रे भएको एक दशक पनि पुगेको छैन। प्रदेश नम्बर 7 का 9 जिल्ला मध्ये बाजुरा बाहेक बाँकी सबै जिल्ला सदरमुकाममा कालोपत्रे बाटो पुगेको छ। बाजुरामा सदरमुकामसम्म कालोपत्रे पुग्न 26 किलोमिटर बाँकी छ। तर प्रदेश नम्बर 7 प्राकृतिक रूपमा आत्मनिर्भर प्रदेश बनिरहँदा चुनौती पनि छन्। दार्चुला, बझाङ र बाजुराका हिमाली भेगमा बहुमूल्य यार्सा पाइन्छ। यस्तै पाँच औँले, केशर लगायतका अमूल्य जडीबुटी पनि पाइन्छन्। उचित नीति र व्यवस्थापन अभावमा यी जडीबुटीबाट देशले फाइदा लिन सकेको छैन। ठूलो परिमाणमा जडीबुटी तस्करी हुने र अन्य जडीबुटी पनि प्रशोधन गर्ने व्यवस्था नहुँदा सस्तोमा निर्यात भइरहेको छ। जडीबुटी प्रशोधन गरे आर्थिक विकासमा ठूलो मद्दत पुग्न सक्छ। देशभर धेरै ताल तलैया भएको कैलाली प्रदेश नम्बर 7 मै पर्छ। माछा पालन र मौरी पालनमा पनि सम्भावना छ। चितवनदेखि कैलालीमा माहुरी चराउन ल्याउने गरिएको छ। कैलाली र कञ्चनपुरमा धान, गहुँ, दलहन लगायतका खाद्यान्न उत्पादन राम्रो छ। कैलाली कञ्चनपुरको उत्पादनले प्रदेश नम्बर 7 लाई खाद्यान्नमा आत्मनिर्भर बनाएको छ। पहाडी जिल्लामा स्याउ, सुन्तला लगायतका फलफूल र अदुवा राम्रो उत्पादन हुने गरेको छ।
कृषि निर्देशनालयका अनुसार पहाडी जिल्लामा पनि नदी करिडोरमा महाकाली, सेती, बुढीगंगा नदीका करिडोर 25 हेक्टरदेखि सयौं हेक्टरका फाँट छन्। ती फाँटमा सिँचाइ, बाटो, सञ्चार, बिजुली पुर्याउन सकिएको छैन। सिँचाइ, उन्नत बिउ, मलखाद र वैज्ञानिक कृषि प्रणाली गरेमा अझै 3 गुणा बढी उत्पादन बढाउन सकिने कृषि विज्ञ बताउँछन्। तर समग्र सुदूरपश्चिम खाद्यान्नका लागि आत्मनिर्भर भए पनि वैज्ञानिक वितरण प्रणालीको अभावमा पहाडी जिल्लामा बेला बेलामा खाद्य सङ्कट हुने गरेको छ। सुदूरपश्चिमका 9 जिल्ला मध्ये 5 जिल्लाको सिमाना भारतसँग जोडिएका छन्। घना वनजंगल क्षेत्र पनि प्रदेश 7 को समृद्धिको महत्त्वपूर्ण आधार हो। वनमा आधारित उद्योग स्थापना गरेर यहाँको समृद्धि सम्भव छ। नेपालको कुल क्षेत्रफल मध्ये 29.6% वनले ओगटेको छ। प्रदेश नम्बर 7 मा 9476.69 वर्ग किलोमिटर वन क्षेत्र छ, जुन 48.5% हो। राष्ट्रिय क्षेत्रफलको दाँजोमा प्रदेश नम्बर 7 मा 9% बढी वन क्षेत्र छ।
जहाँ चुनौती त्यहीँ सम्भावना, अर्थात् प्रदेश नम्बर 7 यसलाई कस्तो बनाउने जिम्मा प्रदेश सरकारकै हातमा छ। प्रसङ्ग बाँकी नै छ। 7 नम्बर प्रदेश 19,539 वर्ग किलोमिटरमा फैलिएको छ। यो प्रदेशको कैलाली र कञ्चनपुर अन्न र वन सम्पदा भण्डार हुन् भने पहाडका 7 जिल्ला प्राकृतिक स्रोत सौन्दर्यको खानी। कुनै बेला चामल, तेल लगायत खाद्य सामग्री निर्यात गर्ने यो प्रदेश अहिले आयातमा निर्भर छ।
एक दशक अघिको धनगढी विमानस्थल पुनः सञ्चालन गर्ने प्रयास 7 नम्बर प्रदेशको परिचय फेर्ने सुरुवात थियो। समस्या मात्र भएको ठाउँ भन्ने गरिएको सुदूरपश्चिम सम्भावनाको खानी भनेर चिनाउने प्रयासको थालनी थियो धनगढी क्षेत्रीय विमानस्थल। विमानस्थल सञ्चालनमा आएपछि काठमाडौँ र नेपालगञ्जमा हुने नीतिगत छलफल कार्यक्रम धनगढीमै हुन थाले। एक दशक अवधिमा धनगढीमा 5 करोडदेखि 21 करोड रुपैयाँसम्मका होटल खुले। दैनिक धनगढी काठमाडौँ उडान हुन्छ। 2064 पछि लगातार करोडौंका होटल खुले। पछिल्लो समय धनगढी, महेन्द्रनगर, टिकापुर, डडेलधुरा लगायतका ठाउँमा सुविधा सम्पन्न होटल खुलेका छन्। निजी क्षेत्रले गरेको आँटले नयाँ पुस्तालाई आफ्नै क्षेत्रमा भविष्य खोज्न सहज बनाएको छ। तर प्रदेश नम्बर 7 का जिल्ला मानव विकास सूचकाङ्कमा पछाडि छन्। आँकडाले 7 नम्बर प्रदेशलाई समस्याको खानीका रूपमा चित्रण गरे पनि जलस्रोतमा सबैभन्दा बढी सम्भाव्यता बोकेको प्रदेश 7 नम्बर प्रदेश नै हो। कृषि र पर्यटनका लागि सडकले जोडेको विशाल भारतीय बजार छ। भारतको राजधानी नयाँ दिल्ली, उत्तर प्रदेशको राजधानी लखनऊ र उत्तराखण्डको राजधानी देहरादून यो प्रदेशबाट 3 देखि 8 घण्टा बस यात्रामा पुगिन्छ। 7 नम्बर प्रदेश 19,539 वर्ग किलोमिटरमा फैलिएको छ। यो प्रदेशको कैलाली र कञ्चनपुर अन्न र वन सम्पदा भण्डारण हुन् भने पहाडका 7 जिल्ला प्राकृतिक स्रोत सौन्दर्यका खानी। कुनै बेला चामल, तेल लगायतका खाद्य सामग्री निर्यात गर्ने यो प्रदेश अहिले आयातमा निर्भर छ। पुनः आत्मनिर्भर बन्ने प्रयासमा रहेको यस क्षेत्रमा केरा खेती, तरकारी खेती र दुध उत्पादनमा आत्मनिर्भर बन्न थालिसकेको छ भने पोल्ट्री उद्योग र माछा पालन पनि फस्टाएको छ। 2052मा झण्डै 1 अर्ब रुपैयाँ लागतमा स्थापित सुदूरपश्चिमकै पहिलो ठूलो उद्योग बासुलिङ सुगर इन्डस्ट्रिज पुनः सञ्चालन गर्नुपर्ने प्रदेशवासीको माग छ। यो उद्योग खुलेसँगै चिनीमा आत्मनिर्भर बन्न सकिन्छ। त्यस्तै यस क्षेत्रमा बाख्रा पालन, मासु र दुग्ध उत्पादनमा ठूलो सम्भावना छ। यहाँका पहाडी, उच्च पहाडी र हिमाली क्षेत्र बहुमूल्य जडीबुटी तथा फलफूल खेतीका निम्ति उत्तम मानिन्छन्। सडकको थोरै मात्र स्तरोन्नति गर्ने हो भने व्यावसायिक फलफूल खेतीमा ढोका खुल्छ। कृषिमा सम्भावना देखेरै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2048को भ्रमणमा टिकापुर कृषि विश्वविद्यालय खोल्ने आश्वासन दिए।
तर 2051मा कृषि तथा वन विश्वविद्यालय सम्बन्धी विधेयक प्रस्तुत गर्दा टिकापुरमा पूर्वाधार बनाउन धेरै खर्च लाग्ने तर्क गर्दै चितवनको रामपुरलाई प्रस्ताव गरियो। नेपालका चारधाम, बाराह क्षेत्र, पाशुपत क्षेत्र, मुक्तिनाथ क्षेत्र र बैजनाथ मध्ये बैजनाथ 7 नम्बर प्रदेशकै अछाममा पर्छ। बाजुराको रमणीय 22 पाटन बीचमा रहेको कैलाश माण्डौ 14,000 फिट स्थित बडी मालिका यो प्रदेशको अर्को ठूलो शक्तिपीठ हो। एकैछिनमा कुहिरोले ढपक्कै ढाकिने डाँडाकाँडा, छिनमै घाम र छिनमै वर्षा हुने बडी मालिकामा विक्रम सम्वत 1423 भन्दा अघि नै मन्दिर स्थापना भएको ऐतिहासिक प्रमाण छ। मन्दिरै मन्दिरको जिल्ला बैतडीमा त्रिपुरा सुन्दरीसँगै मेलौली भगवती र देही माण्डौको दर्शनले मोक्ष प्राप्ति हुने धार्मिक विश्वास छ भने हिन्दू धर्मावलम्बीहरूमा डोटीको शैलेश्वरी र डडेलधुराको उग्रतारा मन्दिरको समेत विशेष महत्व छ। बझाङको सुरमा सरोवर, मानसरोवर, कैलाश दर्शनमा वर्षेनी हजारौं भारतीय तीर्थालु हप्तौं लगाएर तिब्बत हुँदै जान्छन्। बझाङबाट सडक मार्ग विस्तार गर्दा कैलाश दर्शनको सबैभन्दा छोटो रुट तयार हुन्छ। कैलाली स्थित मोहना, कर्णाली र काँडा नदीमा पाइने डल्फिन, कैलालीको दरख गाविसमा रहेको घोडाघोडी ताल, विश्वमै दुर्लभ वन्यजन्तु बारसिंगेको वासस्थान कञ्चनपुरको शुक्लाफाटा आरक्ष, महाकाली पारीका दोधारा र चाँदनी जोड्ने 1453 मिटरको झुलुङ्गे पुल आफैमा पर्यटकीय आकर्षणका केन्द्र हुन्। 7 नम्बर प्रदेशका हिमालहरू अहिलेसम्म चर्चा बाहिरै छन्। सरकारले बझाङको साइपाल र दार्चुलाको अपिलाई आरोहणका निम्ति खुला गरे पनि प्रचार प्रसारको अभावमा सोचे जति पर्यटक भित्र्याउन सकिएको छैन।
गीतकार राजेन्द्र थापाले भने जस्तै घाम पनि डुब्न मात्र पुग्दैन अब सुन्दर सुदूरपश्चिममा, अर्थात् 7 नम्बर प्रदेशमा। अथाह सम्भावनाको खानी छ 7 नम्बर प्रदेशमा। आत्मनिर्भर बन्न सक्ने थुप्रै पाटा छन्। कृषि, पर्यटन, धार्मिक पर्यटन, पर्यटन, उद्यमका हिसाबले पनि बलियो प्रदेश बन्नेछ 7 नम्बर प्रदेश। मात्र जनताको चाहना अनुरूपका सरकार बन्नुपर्छ। जनमुखी सरकार जनउत्तरदायी बनेर जवाफदेही सुशासनमा जिम्मेवारी निभाउन सक्ने हुनुपर्छ। नागरिक अपेक्षा गरिरहेका छन् कि यस्तो सरकार आओस्, बनोस् एउटा आत्मनिर्भर प्रदेश, अर्थात् समृद्ध 7 नम्बर प्रदेश। हामी क्रमशः अन्य प्रदेशहरूका विषयमा पनि सामग्री प्रस्तुत गर्दै जानेछौँ। यति आजलाई। कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनतासमाचार.कममा बाइलाइन सहित जनता टेलिभिजनका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।